200 meters, slight.
त्यो चाहिँ डेन्जर हो।
Take the next right, then turn left.
माथि छ। त्यो वालको बनायो क्या त्यो।
त्यहाँ पानीहरू।
Next left onto Pushpalal Highway.
झुक्किँदै झुक्किँदै विदुर गाउँपालिका, लिखु गाउँपालिका। हामी चाहिँ कहाँ आइपुग्यौँ? लिखु गाउँपालिका आइपुग्यौँ। सधैँ आउँदै है। सबसे धेरै याद लाग्यो। हावाले लाग्यो त। हामी थानकोट भन्ने ठाउँमा आइपुग्यौँ है। भिडियो बनाएर हुन्छ होला नि।
In 300 meters, turn right toward Kata Saharatara Marga.
Cross गरेर खतरा हाइटमा रहेछ यो पुल त।
Take the next right toward Kata Saharatara Marga.
Right तल।
In 400 meters, turn left to stay on Kata Saharatara Marga.
यतै हो।
Continue on Bahanbesi Sahara Tar Road for 800.
भर्खर बस मिलायो। मोटरसाइकल पानी पर्दा चाहिँ कता टाढा छ छोरो। सादी गाउँपालिका यो यहाँ चाहिँ स्कुल एरिया रहेछ है। श्री अमर ज्योति
एउटा खेल्ने ठाउँ रहेछ।
है। के खेल्ने ठाउँ रहेछ र छोरो? क्षेत्रपाल मन्दिर, दुप्चेश्वर मन्दिर जाने बाटो यता।
Continue.
कतै उकालो कतै ओह्रालो। हाम्रो बाटो चाहिँ के को हो यो? कस्तो दामी देखाउँछ हजुर। ऐ ऐ लास्ट पुल आइपुग्यो, पुल। अब चाहिँ लगभग हामी चाहिँ 8 किलोमिटर जति बाँकी होला है सम्झना। श्री दुप्चेश्वर मन्दिर जाने बाटो तल दुप्चेश्वर गाउँपालिका यहाँहरूलाई स्वागत छ। फाइनल्ली चाहिँ दुप्चेश्वर गाउँपालिका इन्ट्री भयो हाम्रो। पानी पर्दा यहाँ चाहिँ पारिपट्टि चाहिँ बजार राम्रो रहेछ।
बाटो कता छ?
खोइ श्री दुप्चेश्वर मन्दिर प्रवेश मार्ग।
माइक्रो
ल फाइनल्ली हामी दुप्चेश्वर मन्दिर आइपुग्यौँ है। माइक्रो त रिजर्भ गाडीहरू टन्नै पाउने रहेछ है। आमामा थोरै गाडी छ त, लाइन होला त हौ मन्दिर त।
अब यता छोरो, यतापट्टि आऊ, अर्को साइडमा आउनु छोरो। हात फोहोर हुन्छ छोरो।
कस्तो फोहोर सफा नगरेको छ। पुरै लाइन हो, कहाँसम्म पो नि हो।
हजुर, जङ्गल त जङ्गलै त हो नि।
खतरा त पहरा पहरा खतरा खतरा। अघि हामी त्यताबाट उता घुम्यो होइन, कता तलतिर जाने होला नि? पैसा नि थपाउनु पर्छ।
दुप्चेश्वर महादेवको ठुलो झोलुङ्गे पुल। गुडाउन त अनि